नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम बसिबियालोको यो शनिबारे श्रृङ्खलामा। तपाईँलाई आज पनि स्वागत गर्न हामी हाजिर भइसक्यौँ। प्रविधिमा साथी सनम श्रेष्ठ अनि अन्य कक्षमा माधव तिमिल्सिना एकजना अतिथिको साथमा। यो हो पर्सा जिल्लाकै ग्रामीण क्षेत्रको पहिलो र एकमात्र रेडियो, सामुदायिक रेडियो विजयबस्ती एफएम 90.1 मेगाहर्ज। अनि यो कार्यक्रम बसिबियालो जुन आउने गर्छ हरेक हप्ताको शनिबार ठिक यसै बेला। कार्यक्रम बसिबियालोमा विशेष गरी स्थानीय स्तरका विभिन्न अगुवा व्यक्तित्वहरूको जीवनका विविध पाटोहरूलाई हामी कार्यक्रममा कोट्याउने गर्छौँ, ताकि रेडियो सुन्ने श्रोताहरूलाई त्यसले केही शिक्षा दिन सफल रहोस्। हाम्रो कार्यक्रमको उद्देश्य नै यही हो। यसै सन्दर्भमा हामीले आज स्टुडियोमा निम्ति आएका छौँ। विशेष गरी पर्साको यो ग्रामीण क्षेत्र ठोडी गाउँपालिका, अहिलेको ठोडी गाउँपालिका वार्ड नम्बर 4 र साबिक निवासी गाविस वार्ड नम्बर 8 र 7, अब दोबान नै भनौँ, यही माटो यही परिवेशमा हुर्किएका एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ अहिले सशस्त्र प्रहरीको प्रहरी निरीक्षक पदमा हुनुहुन्छ र भिकमपुर जाङ्गीटोला आइपुग्नु भएको छ र उहाँका जीवनका विविध पाटोहरूलाई हामी कार्यक्रममा राख्छौँ। र अन्य उहाँले एउटा सामाजिक संस्था पनि अहिले स्थापना गर्नुभएको छ र सामाजिक सेवाको अभियानमा उहाँहरूको एउटा टिम नै लागि परेको छ। निस्ट नामक सामाजिक संस्था छ, जुन एउटा अभियान छ, महान अभियान छ, त्यसलाई पनि हामी कार्यक्रममा जोड्छौँ। यिनी विविध कुरा हामी गर्छौँ आज हामी। यहाँलाई स्वागत छ सोमजी कार्यक्रममा।
धन्यवाद।
अब सुरुवात त्यहीँबाट गरौँ। निस्ट यहाँले बडो सामाजिक र महान कामको थालनी गर्नुभएको छ। यो निस्ट के हो, यसले के काम गर्छ?
धन्यवाद माधव भाइ। म यो गाउँको परिवेश, यो माटोमा हुर्किएको भएर होला मलाई यो गाउँको माया असाध्यै लाग्छ र यो गाउँको समुच्च विकास समृद्धि एउटा कुनै नेतृत्व व्यक्तिले गर्नुभन्दा पनि त्यो व्यक्तिको मात्रै जिम्मेवारी नभएर हामी जो अहिले रोजगारीको सिलसिलामा रोजगारी गरिरहेछौँ र त्यस्ता धेरै साथीहरू छन् जो चाहिँ गाउँबाट टाढा रहेर गाउँलाई असाध्यै माया गर्छन्। त्यो साथीहरूको एउटा युनिटीलाई कायम राखेर गाउँलाई अझ बढी कसरी एउटा समृद्धितिर लान सकिन्छ अथवा गाउँको मायालाई कसरी अझ पोखाउन सकिन्छ भनेर हामीले एउटा सोच राख्यौँ, जुन सोचको उपज चाहिँ निष्ठ हो। त्यसले चाहिँ म अझ त्यसलाई समग्र एउटा सामान्य रूपमा भनिदिउँ, निष्ठ को एउटा नाम छ जसको हामीले चाहिँ एउटा कसैलाई भेदभाव नगरेर त्यसको एउटा चाहिँ नामकरण गरेको छ। निर्बस्ती, सुवर्णपुर र ठोरी, यो तिनवटा ठाउँलाई समावेश गरेर अहिले हामी एक भइसकेको अवस्थामा यो सबै यो निर्बस्ती, सुवर्णपुर र ठोरी समेतको युवाहरूलाई एकीकृत गरेर उनीहरूको गाउँप्रतिको मायालाई छचल्किने देखाउनको लागि पनि यो निष्ठको जन्म भएको।
अब यहाँहरूले निर्बस्ती, सुवर्णपुर र ठोरी दिनु भन्नुभएको छ, तर प्रारम्भमा के देखिया छ भने विशेष गरी विजयबस्तीकै आसपासका आदरणीय व्यक्तित्वहरूको मात्रै यो संस्थामा सहभागिता देखिएको छ प्रारम्भिक चरणमा। अब यो अझै सदस्यता विस्तार हुँदै जान्छ कि के छ?
एकदम मलाई यसमा अझ कुरा मैले निकाल्नै खोजेको थिएँ, तपाईँले कुरा गर्नुभयो। सुरुवात के हुन्छ भने कुनै पनि जग खन्नको लागि ती ठाउँको परिवेश हुन्छ र त्यसपछि अरू ठाउँबाट आयातित कुराहरू हुन्छन् है। त्यही भएर जुन ठाउँबाट थालनी गर्नुहुन्छ त्यसको समग्र रूपमा केही मान्छेहरूको पहुँच हुनसक्छ, त्यो पक्कै पनि त्यो नै भएको हो। तर बिस्तारै यसको चाहिँ विकसित रूपहरू, विस्तारित रूपहरू आउँछ। त्यसमा अहिले धेरै साथीहरू युनिभर्सिटीको पनि छन्, सुवर्णपुरको भइसकेको छ, ठोरीको पनि एक दुईजना साथीहरू आउँदैछन्। अब यसको प्रचार प्रसार यी यस्तै पत्रकारिता, पत्र पत्रिकाको माध्यम, रेडियोको माध्यमबाट नै सबै मान्छेलाई, सबै युवाहरूलाई यो जानकारी हुन्छ। त्यसपछि सबै उहाँहरूले पनि सोच्नुहुन्छ र हामीले भविष्यमा यो ठाउँको लागि मात्रै, यो ठाउँमा मात्रै समावेश मात्रै नभएर हामीले विदेशमा पनि साथीहरूको युनिटी कायम गर्न खोजिरहेछौँ। त्यहाँ हाम्रो पनि कुरा भइरहेछ। जस्तो तपाईँले यो नसोच्नु होला कि यो विजयबस्ती मात्रै ओरिएन्टेड भयो कि भन्ने लाग्ला, तर त्यो नभएर बिस्तारै अब यसको थालनी त पक्कै पनि कोही न कोहीबाट हुनुपर्छ। यदि ठोरीबाट कुनै व्यक्तिले गर्नुहुन्छ भने ठोरीको साथीहरू बढी हुन्छ होला। त्यस्तै गरेर अहिले विजयबस्ती साथीहरूले सुरुवात गरेको छ, यसमा सबै साथीहरू अटाउन सक्ने ठाउँ छ, अटिन्छ पनि।
अब निस्टले प्रारम्भमा यहाँहरूले चाहिँ ठोरीका सामुदायिक विद्यालयहरूमा जुन विशेष गरी वार्ड नम्बर 4 मा प्रारम्भ यहाँहरूले गर्नुभयो, त्यहाँ चाहिँ सिलिङ पङ्खा वितरण गर्नुभयो र अहिले विशेष गरी यो गर्मीको प्रचण्ड गर्मीमा पनि बालबालिकाहरूले पङ्खाको हावामुनि बसेर पढ्न सहज वातावरण पाए। अब यहाँहरूको आगामी कार्यक्रम चाहिँ के छ? अब के के कार्यक्रम यहाँहरूले सोच्नु भएको छ? कस्ता कस्ता योजनाहरू यहाँहरूले ल्याउँदै हुनुहुन्छ?
कुनै कुराहरू कस्तो हुँदो रहेछ भने एकैचोटि फ्याट्ट भनिहाल्यो भने त्यो कुरा पुरा भएन भने त्यो कार्ययोजना त्यत्तिकै फेलियर पनि हुनसक्छ। तसर्थ हामीले क्रमिक रूपमा सबै कुराहरूको बिस्तारै त्यो कुराहरूलाई चाहिँ एउटा कार्ययोजनामा पारेर अनि त्यसको सफल कामको लागि हामी सुरुवात गर्दैछौँ। यो पछि जुन समयमा विद्यार्थीहरूलाई घामको पारिलो अथवा एकदम प्रचण्ड गर्मी थियो, त्यो बेलाको सिचुएसनमा त्यो ठिक थियो। अब हामीले तत्काल अब केही महिनापछि अथवा केही समयपछि नै हुनसक्छ हामीले यो ठाउँको लागि एउटा शैक्षिक त्यस्तो एउटा चाहिँ अभियान ल्याउँदैछौँ जसमा हाम्रो विद्यार्थीहरूले लाभ पाउन सकोस्। हाम्रो धेरै भाइ बहिनीहरू माध्यमिक स्तरको शिक्षा प्राप्त गरिसकेपछि पनि बाहिर गएर पढ्दा केही कुराहरू कमी भइरहेछ, जस्तै कम्प्युटरमा नलेज छैन, केही जागिर खानु पऱ्यो, कतै जानु पऱ्यो भने तपाईँको के छ त योग्यता भनेर सोधिरहन्छ। तसर्थ हामीले यो कम्प्युटर शिक्षा अब केही समयपछि यहाँ सुरुवात गर्दैछौँ। मैले तपाईँको माध्यमबाट तपाईँको यो एकदम यो जुन एफएमको एउटा चाहिँ स्रोतबाट मैले यो कुरालाई अहिले खुलाएँ।
हजुर।
यहीँबाट मलाई एउटा गर्व पनि लाग्यो। हामी केही समयपछि यो कम्प्युटर शिक्षा जुन चाहिँ हाम्रो ठोरीदेखि सुवर्णपुरसम्मको विद्यार्थीहरूले चाहिँ यसलाई चाहिँ लाभ लिन सकोस् भनेर हामी यो योजना पनि ल्याउँदैछौँ।
अब जस्तो यहाँहरूको रणनीति सरस्वती जुन यहाँहरूले पर्चा पम्फलेट प्रारम्भिक चरणमा बनाउनु भएको छ, त्यसमा हेर्दाखेरि शिक्षा क्षेत्रमा सबैभन्दा बढी यहाँहरूको देखिन्छ, सत्य हो यो?
पक्कै पनि तपाईँ नेपाल मात्रै नभएर विश्वको जुनसुकै ठाउँमा पनि हेर्नु, शिक्षा अनिवार्य हो। शिक्षा बिनाको विकास सम्भवै छैन। तपाईँले अहिले जुन जुन ठाउँ विकासको चाहिँ उच्चतम अवस्थामा पुगेको देख्नु भएको छ, त्यो शिक्षा बिना हुनसक्छ र कल्पना गर्न सकिँदैन। अमेरिका भन्नुहोस्, चाइना भन्नुहोस्, त्यहाँ सबै शिक्षाकै कुरा हो। यो शिक्षाको अभावले नै मान्छे के छ त पछि परिरहेछ। तसर्थ यो शिक्षा बिना मान्छे अगाडि बढ्न सक्दैन भन्ने हाम्रो ध्येय छ। यही सोचलाई हामीले साकार पार्नको लागि हाम्रो सम्पूर्ण भाइ बहिनीहरूलाई यो शिक्षा क्षेत्रमै अगाडि बढाएपछि मात्र समाजको विकासको लागि चाहिँ एउटा मेरुदण्ड हुनसक्छ भनेर हामीले यसमा लागि परेको छौँ।
अब जस्तो निस्टमा सरस्वती अहिले प्रारम्भमा यहाँहरूको भूमिका हेर्दाखेरि, यहाँहरूको सदस्यता हेर्दाखेरि यही माटोमा, यही ठोरीकै माटोमा हुर्किनु भएको र यतैबाट केही न केही लिएर गएर अहिले चाहिँ आफ्नो स्तरमा सफलता प्राप्त गर्नुभएका आदरणीय व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ। अब यहाँहरू अहिले तुलनात्मक रूपमा कार्यक्रम सुरुवाती अवस्थामा गर्दै हुनुहुन्छ। अब यसले चाहिँ जस्तो यहाँबाट एसएस दिएर जाने भाइ बहिनीहरू, त्यसै गरी केही सिकेर जाने भाइ बहिनीहरूलाई चाहिँ प्लेटफर्मको काम गर्छ कि गर्दैन?
अफकोर्स कस्तो हुन्छ भने सबैलाई आफ्नो ठाउँको गाउँको माया लाग्छ। त्यही अनुरूप हामीले यो प्लेटफर्म किन बनाइरहेको छ भने हामी पछिका दिनहरूमा पनि हाम्रो भाइ बहिनीहरूले यही थलोमा आएर अरू साना भाइ बहिनीहरूलाई अब आफूभन्दा अलिक जुनियर भाइहरूलाई केही देखाउनको लागि, केही गर्नको लागि प्रेरणादायक इन्सपाइरेसन गर्नको लागि पनि यो प्लेटफर्म राम्रो हुन्छ भनेर हामीले सोचिरहेको छौँ।
हजुर, हुन्छ दाइ, अलिकति विषयान्तर गरौँ, अब यहाँको जीवनसँग जोड्यौँ। अब सोम दाईलाई भेट्ने जो कहिले पनि यहाँको जुन बौद्धिकता छ, जुन चाहिँ पढाइको स्तर थियो, त्यो हेर्दाखेरि लगभग प्रहरीतिर यहाँको स्वभाव अलिक नमिल्ने हो कि भन्ने यहाँको समकक्षीहरूको भनाइ छ। फेरि कसरी पुग्नुभयो दाइ यो सशस्त्र प्रहरीमा यहाँ?
यो साँच्चीकै भन्नुपर्दा मान्छेलाई बेरोजगारीले हरेक ठाउँमा लान्छ।
हजुर
मैले मेरो आफ्नो विगतलाई सम्झिने भने मेरो सामान्य परिवार सबै मेरा यहाँ जो ठाउँमा परिवेशमा छन् उहाँहरू सबैलाई मेरो पारिवारिक अवस्था बारेमा छर्लङ्ग छ। तसर्थ मैले लुकाउनु पर्ने जरुरी छैन। मेरो आफ्नो पारिवारिक अवस्थाले, अब बेरोजगारी समस्याले नै मलाई त्यो दिशातर्फ उन्मुख गराएको हो।
हजुर
म काठमाडौँ जब काठमाडौँमा कलेजमा पढ्थेँ, मैले धेरै हन्डारहरू खाएँ होला।
हजुर
मैले धेरै समस्याहरू त्यस्तो भोगेँ जुन चाहिँ तपाईँ सोच्न पनि सक्नुहुन्न।
हजुर
यति धेरै गाह्रो भयो मलाई काठमाडौँ बसेर आफ्नो पढाइहरू पुरा गर्नको लागि। त्यही सिलसिलामा अब मान्छेले भन्छ नि, भोको पेटले संसार थाम्न सक्दैन। त्यसै गरी भोको कुराले आदर्श कुराहरू गर्दा पनि उचित हुँदैन।
हजुर
मलाई सिकाएको यो भोको पेटले नै हो। तसर्थ यो बेरोजगारी मसँग अभावले पनि मलाई बाध्यतावश यो लाइनमा, यो पेसामा लगेको। र मेरो अरू अन्य साइडमा हेर्ने भने मेरो बुवा पनि यो पुलिस फर्मबाटै आउनुभएको हो, मेरो काकाहरू।
हजुर
तसर्थ त्यति भिन्न त होइन, तर इच्छा म जागिर यही खान्छु भन्ने मेरो सोच चाहिँ होइन।
हजुर। दाइलाई के बन्न रहर थियो?
म साँच्चीकै भन्ने हो भने म टिचर लाइन एकदम मलाई मनपर्ने।
हजुर
म आफ्टर एसएलसी र क्याम्पस लेभल सकेपछि पनि, मैले इन्टर सकेपछि पनि गाउँमा आएर बच्चाहरूले ट्युसन पढाउने, भाइ बहिनीहरूले स्कुलमा पढाउने त्यो काम गर्थेँ। मलाई यो शिक्षण पेसा साह्रै असाध्यै राम्रो लाग्छ, किनभने यो चाहिँ एउटा आफूलाई गर्व लाग्ने र मैले केही कुराको गरेँ भने सन्तुष्टि प्राप्त हुने थलो हो।
हजुर। अब दाइले फेसबुकमा लेख्नुभएका म स्ट्याटसहरू कहिलेकाहीँ हेरिरहेको हुन्छु, त्यो हेर्दाखेरि हुन त त्यो अर्थ नलागोस्, प्रहरी चाहिँ बुद्धिमान हुँदैन भन्ने अर्थ चाहिँ नलागोस्, त्यो विषय प्रसङ्ग नलागोस्, त्यो हेर्दाखेरि दाइको एउटा चाहिँ जुन अन्तर्निहित प्रतिभा देखिन्छ त्यसले पक्कै पनि दाइलाई प्राज्ञिक क्षेत्रमै होइन, विद्यालय अथवा कलेजतिर अथवा पत्रकारितातिर लानुपर्ने, तर त्यहाँ खुसी हुनुहुन्छ दाइ अहिले यो प्रहरी प्रशासनभित्र रहेर तपाईँ खुसी हुनुहुन्छ?
अब मान्छेको सोच एउटा भए पनि एउटा पेसामा लागिसकेपछि त्यसमा रमाउन सक्नु आफ्नो खुबी पनि हुन्छ, अथवा बाध्यता कम्पल्सन हो त्यो।
हजुर
तर मलाई के लाग्छ भने आफ्टर मेरो रिटायरमेन्ट, मेरो जबको रिटायरमेन्टपछि सायद म पनि शिक्षण पेसामा लाग्छु होला सायद, किनभने त्यति धेरै उमेर पनि गइसकेको हुँदैन।
हजुर।
मेरो जुन भित्री इच्छा छ बच्चादेखि अथवा जुन बेलादेखि मैले शिक्षामा पढाउनतर्फ म आफूलाई बाटोमा डोर्याएँ, त्यो अवस्था सायद फेरि कन्टिन्यू हुनसक्छ मेरो आफ्टर रिटायरमेन्टपछि।
अब विद्यालय जीवनतर्फ जाउँ, कति सालको एसएलसी थियो?
मेरो 55।
त्यो सम्झिन त्यो दिनहरू, कहाँबाट सेन्टर कहाँ पढ्नुभयो अनि कुन सेन्टरबाट जहाँ दिनुभयो, त्यो कस्तो थियो त्यो बेला, अहिले पहिले अवस्था कस्तो तुलना गरौँ थोरै।
त्यो बेला सोचौँ न, हाम्रो गाउँघरमा लाइन नआएको अवस्था, गाडीहरू दुर्लभ मात्रामा चल्ने, अनि त्यो बेलामा हामीले बाहिर पोखरिया सेन्टर थियो, त्यो ठाउँमा गएर एसएलसी दिनुपर्छ भन्दाखेरि अचम्म लाग्थ्यो कि, किनभने त्यहाँ लाइन गइसकेको थियो, ओहो उज्यालो बत्ती पढ्न पाउने भयो, एक किसिमको भित्रीबाट एकदम जोस थियो।
हजुर हजुर हजुर
म सानैदेखि राम्रै मिहिनेत गरेर पढ्ने विद्यार्थी पनि पर्छु। मैले त्यसलाई आफूलाई फेरि गर्व गर्न खोजेको होइन, तर एउटा लाइन जुन हुन्छ पढ्ने मान्छेमा त्यो चाहिँ ममा थियो।
हजुर।
त्यही भएर पनि होला यो पढ्नुपर्छ भन्ने कुरा चाहिँ मलाई आफूलाई भित्रैदेखि चाहिँ लाग्थ्यो। तसर्थ के पनि भन्न चाहन्छु भने बाहिर गएर अझ पढ्ने जुन एउटा जोस आयो नि, त्यो जोस चाहिँ वास्तवमै मेरो एउटा रिजल्टको यो अहिलेको रिजल्ट पनि हो भन्ने जस्तो लाग्छ मलाई।
अब यहाँको पृष्ठभूमि मैले बुझ्दाखेरि यहाँ चाहिँ त्यति बेला तत्कालीन समय जेएनदाम छात्र हुनुहुन्थ्यो, कहिलेकाहीँ स्कुलबाट भाग्ने, बदमासी गर्ने कुनै स्मरणका घटनाहरू छन् दाइ? त्यो नबिर्सन नसक्ने घटना छन्?
एकदमै त्यो त धेरै छन्, धेरै छन्। त्यसमध्ये एउटा म एकदम स्मरण गराइदिन्छु। त्यो बेलामा हाम्रो झा सर भन्ने हुनुहुन्थ्यो।
हजुर
उहाँ यति कडा मान्छे हुनुहुन्थ्यो कि उहाँ देखेपछि सबै विद्यार्थीहरू एकदम नर्भसै हुन्थ्यो। एकचोटि उहाँले चाहिँ मलाई एउटा, हामी सबैलाई एउटा होमवर्क दिनुभयो दुई एकान्त याद गर्नलाई।
हजुर
लगभग लगभग त्यो दुई एकान्त चाहिँ 10सम्म याद गर्नुपर्ने थियो, मैले त्यो कारणवश याद गर्न सकिनँ त्यो बेलामा।
हजुर
अनि के भयो भने डरले, अब याद नभएपछि त डरले त भाग्नु पऱ्यो। अनि हामी अब चार पाँचजना साथीहरू मिलेर अब आज चाहिँ सरको पिरियडमा चाहिँ भाग्ने, भागेर जाने भन्ने सोच बनायो र चार पाँचजना उस्तो साथीहरू पनि थियो त्यसमा। अनि हामी भाग्यौँ। भागेपछि त्यो अब क्लास त सक्यो, जेनतेन सकेछ, तर हाम्रो सबै त्यो बाहिर त्यो भित्र भएको क्लासको किताबहरू लिएर सरले जानुभएछ। त्यो किताब निकाल्नलाई यति गाह्रो भएपछि त्यो धेरै सिनियर दाइहरूलाई सोर्स फोर्स लाएर ल निकाल्नु पऱ्यो भनेर सरले थाहा नबनेको सुटुक्क निकाल्यो र त्यसको भोलिपल्ट अब रिजल्ट परिणति त्यो सरबाट पिटाइ चाहिँ खाएँ।
हजुर
मतलब त्यस्तो अवस्थाहरू पनि थियो, भागेर हिँड्ने, होमवर्क कहिले काहीँ नगर्ने, बदमासी गर्नलाई साथीहरू उस्तै छुल्या टाइपको पनि थियो, त्यस्तो पनि भइदिन्थ्यो।
हजुर।
त्यस्ता स्मरणहरू धेरै छन्।
अब अलिकति दाइको हरेकको जीवनमा एउटा चाहिँ नि माया प्रेमका प्रसङ्गहरू पनि हुन्छन्। अब अवश्य पनि यहाँले पनि त्यो उमेर भोगेर आउनुभएको छ। हामी कार्यक्रममा यस्तै यस्तै रमाइलो रमाइलो कुराकानी गर्छौँ। अब दाइ सम्झिँदाखेरि त्यो बेलामा त्यो उमेर कति माया प्रेमका कुराहरू भयो कि भएन?
यो अब यदि वैवाहिक जीवन नगाँसिएको भए यो कुरालाई उदाङ्गो पार्नु कुनै गाह्रो थिएन होला, तर अब फेरि यो मोडले फेरि अलिकति अप्ठ्यारो पनि पार्न सक्ला। फेरि पनि सामान्य रूपमा भनौँ, त्यस्ता कुराहरू हामी देखासेखी गर्ने बानी छ नि त, जस्तै फिल्म हेर्ने र त्यो फिल्मको हिरोमा आफूलाई कन्भर्ट गरेर इमेजिनेसन गर्ने गर्छौँ कि, त्यस्तै ममा पनि थियो र त्यस्तो अवस्थाहरू पनि गुज्रो भन्दाखेरि त्यसमा सायदै फरक नपर्ला।
हजुर। अब दाइले फिल्मको कुरा निकाल्नुभयो, मैले धेरैको कथा सुन्ने गरेको छु। यहाँबाट पोखरिया जाँदिन गएपछि त्यहाँ चाहिँ त्यो पर्दामा फिल्म देखाउने सिस्टम हुन्थ्यो अरे, अनि दाइहरू कतिको हेर्न जाने गर्नुहुन्थ्यो त्यो पोखरिया?
होइन, त्यहाँ हाम्रो एजसम्म आइपुग्दाखेरि त्यहाँ त्यसरी फिल्म हेर्नै पर्छ भन्ने अवस्था थिएन। हाम्रोभन्दा अलिकति सिनियर दाइहरूको पालामा चाहिँ त्यो अवस्थाहरू कन्टिन्यू थियो सायद।
हजुर
हाम्रो पालामा त यहाँ बागमुर्चाको मेलामा फिल्म हल लगाउने, पर्दामा लगाउने, तल भुइँमा बसेर मजाले हेर्ने त्यो अवस्था थियो।
हजुर।
अब त्यो पोखरै गएर हेर्नुपर्छ भन्ने त्यतिसम्मको अवस्था चाहिँ त्यहाँ थिएन त्यो टाइममा चाहिँ।
अब दाइले अघि पनि एउटा प्रसङ्ग कोट्याउनु भएको थियो, कलेज लाइफमा मैले थुप्रै हन्डर खाएँ भनेर, ताकि हामी यो चाहन्छौँ कि हाम्रा आदरणीय श्रोताहरू जो भाइ बहिनीहरू विशेष गरी सुन्नु भएको छ, उहाँ दुःखमा हुनुहुन्छ होला, उहाँहरूलाई के शिक्षा मिलोस् भने यति दुःख बावजुद पनि सफलता मिल्दो रहेछ भन्ने कुरा त्यो यहाँको जीवनबाट प्रेरणा पाओस् भन्ने हामी उद्देश्य राख्छौँ। अब दाइले त्यो कलेज लाइफमा अहिले सम्झँदाखेरि, सरसरी सम्झँदाखेरि के के दुःख यसो हेर्दाखेरि कहिलेकाहीँ भोकै पनि बस्नु होला, कहिलेकाहीँ खाजा खाने पैसा भएन होला, त्यस्ता घटनाहरू छन् दाइ?
एकदम एकदम भाइ, मलाई एकदम खुसी लाग्यो यो कुरा जुन प्रसङ्ग उठ्यो। इन्सपाइरेसन गर्नलाई हरेक मान्छेको व्यक्तित्वको कुराहरू, उसको कुराहरू आउनु राम्रो स्वाभाविक हो।
हजुर
म त्यति धेरै ठुलो मान्छे भइसकेको छैन, फेरि पनि मेरा भाइ बहिनीहरूलाई एउटा त्यो कुराहरूले प्रेरणा मिल्छ भने अवश्य पनि त्यो कुरा गर्न कुनै लुकाउनु पर्ने जरुरी छैन। म आफ्टर एसएलसी पछि म काठमाडौँमा बसेर कलेज सुरुवात गरेँ। मैले फर्स्ट इयर प्लस टूको 11 क्लास पढ्दासम्म बुवा जागिरमै हुनुहुन्थ्यो। मेरो 12 क्लास पढ्ने बेलामा चाहिँ बुवा रिटायरमेन्ट भइसक्नु भएको थियो। त्यसपछि पढाइको लागि घरधन्दा चलाउनलाई बुवालाई पनि गाह्रो थियो। त्यसपछि मलाई पैसाको एकदम अभाव, स्कार्सिटी नै पऱ्यो।
हजुर।
मलाई यति गाह्रो भयो कि मैले अब केही न केही विकल्प रोज्नुपर्छ जस्तो लागेको थियो। त्यही टाइममा मैले एउटा पत्रिकामा पत्रिका बेच्ने काम सुरु गरेँ।
हजुर।
सायदै यो कमै मान्छेहरूलाई थाहा होला म कसरी गरेँ भने, म बानेश्वरदेखि चक्रपथ, बालुवाटार हुँदै पत्रिका बेच्दै हिँड्थेँ।
हजुर।
सायद यो किनभने यो कुराहरूले कहिलेकाहीँ आफूलाई एकदम कहिलेकाहीँ आनन्द पनि तुल्याउँछ र मैले भोगेको दुःखको एउटा इन्सपाइरेसन पनि हुन्छ। मैले पत्रिका बेच्दा बेच्दा कति ठाउँमा पैसा पनि नपाउने हुन्थ्यो, कति ठाउँमा त्यो कुराहरूलाई अलि अर्कै अर्थले पनि लिइन्थ्यो होइन।
हजुर।
एउटा पत्रिका बेच्ने मान्छे कस्तो हुन्छ भन्ने पनि सोच हुन्छ नि मान्छेमा, त्यो अवस्थाहरूले पनि गुजार्यो।
हजुर।
र मैले 12 कक्षा दिइसकेपछि त्यो पत्रिका बेच्ने कारणले गर्दाखेरि मैले 12 कक्षाको इक्जाम चाहिँ बिगार्न पुगेँ।
हजुर।
त्यसपछि अब रेगुलर दिन कन्टिन्यू दिन नसकेपछि मैले अब मामाको घर पनि त्यहाँ सधैँभरि त्यहाँ मामालाई दुःख दिने कुरा पनि थिएन।
हजुर।
त्यसपछि म रुममा बस्न थालेँ। रुममा मैले फेरि बसेपछि प्लास्टिक बोक्ने काम गरेँ। यो एकदमै मेरो साथी छ एउटा, उहाँलाई पनि यो विषयमा थाहा छ। मैले प्लास्टिक बोक्न थालेँ। प्लास्टिक मिन्स प्लास्टिकको कारखानामा काम गरेर रातभरि र दिनमा पनि काम गरेर प्लास्टिकहरू बोक्दै त्यो जब पनि गरेँ।
हजुर।
र त्यही सिलसिला त्यो काम गर्दा गर्दैको अवस्थामा चाहिँ यो सशस्त्र प्रहरीको असै पदमा मैले लड्न पुगेको। त्यो बेला भ्याकेन्सी खुलेको थियो। मतलब दुःखले मान्छेलाई सुख, दुःखपछि मान्छेको जुन सुख प्राप्त हुन्छ त्यो चाहिँ एकदमै गौरवान्वित हुन्छ, त्यो एकदमै मजाको हुन्छ।
हजुर।
त्यो लाइफलाई भोग्नु सक्नुपर्छ। तपाईँले सुख मात्रै भोग्नुभयो भने तपाईँले दुःखको चाहिँ कुनै मोल थाहा हुँदैन। तसर्थ सुखको अनुभूति पाउनको लागि तपाईँले दुःख पाउनै पर्छ। दुःख पाएपछि तपाईँले जिन्दगीको वास्तविक रहस्य, जिन्दगीमा के के कुराहरू चाहिँ गाह्रो हुन्छ अनि त्यो गाह्रोलाई कसरी चाहिँ सम्हाल्न सकिन्छ, म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने कुरा तपाईँले सिक्न सक्नुहुन्छ। म जस्तो धेरै साथीहरू छन्, धेरै भाइहरू छन्, उसले अझै पनि मभन्दा पनि धेरै दुःख कष्टकर भोगिराखेको होला। त्यसो म के भन्न चाहन्छु भने दुःख हुँदैमा आत्तिनुपर्ने र म अब केही हुँदैन भनेर फेलर हुन्छ भनेर सोच्नुपर्ने जरुरी हुँदैन। हामी धेरै मान्छेको कहानीहरू जीवनहरू सोच्यौँ भने अथवा उनीहरूको पढ्यो भने यस्तै यही पाठबाट, यही दुःखबाट धेरैले चाहिँ आफ्नो जिन्दगी प्रगति गरेको थाहा पाउँछ। एउटा दाउरेको छोरा अब्राहम लिङ्कन राष्ट्रपति भएको छ होइन। अब इन्डियाको चाहिँ टपमा आउने धनाढ्य व्यक्तिहरू एउटा पेट्रोल पम्पमा काम गर्ने व्यक्ति थियो।
हजुर।
तसर्थ हामीले यो सोच्छौँ कि म एउटा मात्र संसारमा दुखी गरिब होइन भन्ने सोच्नुपर्छ। किन जिन्दगी जीवनमा धेरै यस्ता मान्छेहरू छन्, संसारमा धेरै यस्ता मान्छे छन् जो चाहिँ दुःखबाट चाहिँ हुर्किएर सुखको अनुभूति गरेको छ र सुखमा हुर्किनेहरू चाहिँ दुःखको बाटोतिर गइरहेछ। तसर्थ आत्तिनु पर्दैन।
अब दाइलाई मैले यो प्रश्न किन पनि राखेँ भने निस्टका जति पनि यहाँहरू सदस्य हुनुहुन्छ उहाँहरूको जीवन लगभग मैले धेरै आदरणीय व्यक्तिहरूसँग कुराकानी गरेको छु, उहाँहरूको जीवनको प्रारम्भिक पाटो सबैको लगभग यस्तै छ, पहिला दुःख अनि बिस्तारै उहाँहरू सफल हुनुभएको छ। ताकि यहाँहरूले अब योजना बनाउँदाखेरि यस्तै दुःखी व्यक्तिहरूको लागि योजना बनाउन हामीले आशा लिएका छौँ। अब प्रसङ्गमा त्यहीँ कोट्याउँछु दाइ, असै कति सालमा बन्नुभयो?
म 60 सालमा, हजुर,
60 सालमा असै बन्नुभयो। त्यसै असैबाट सही हुँदा इन्सपेक्टर कति सालमा बन्नुभयो?
इन्सपेक्टर 71 सालमा, हजुर,
71 सालमा इन्सपेक्टर बन्नुभयो। अनि दाइ त बाहिर पनि जानुभयो शान्ति सेनाको, कति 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 समय बस्नुभयो?
हो एकदम ओभियसली। म एक वर्षपछि त्यो सायद यो आफूले अलिकति आफ्नो क्वालिटीलाई निकाल्दै जाने निखार्दै जाने हो भने अचिभमेन्टमा पुग्न त्यति गाह्रो छैन, त्यो अचिभहरू गर्न गाह्रो छैन। तसर्थ सोच्न हुँदैन।
हजुर।
कोही व्यक्ति, कोही हरेक व्यक्तिको एउटा एउटा गुण हुन्छ, क्वालिटी हुन्छ। कसैले गीत गाउने कुराहरूको क्वालिटी हुनसक्छ, कसैलाई विद्या मतलब शिक्षा शैक्षिक क्षेत्रमा प्रगति गर्ने क्वालिटी हुनसक्छ, कसैलाई लेखन शैलीको क्वालिटी हुन्छ। सबै व्यक्तिमा एउटा क्वालिटी हुन्छ जसलाई आफूले चिन्न सक्नुपर्छ। तसर्थ मैले यो फोर्सभित्रै मेहनत गरेर, यो फोर्सभित्रै आफ्नो जीवनको केही मार्गदर्शनहरू खोजेर नै मैले सफलता प्राप्त गरेको।
अब मैले जस्तो दाइलाई बाहिर किन सोधेँ भने नेपाल आर्मीमा त लगभग उहाँहरूको एउटा क्रम नै हुन्छ बाहिर जाने, तर सशस्त्र प्रहरी नेपाल प्रहरीमा चाहिँ हत्तपत्त त्यो अवसर कमै अफिसर मात्र प्राप्त गर्नुहुन्छ। दाइले चाहिँ कसरी प्राप्त गर्नुभयो त्यो अवसर?
यो हाम्रोमा कस्तो छ भने एउटा ग्रुप सिस्टम हुन्छ जसमा चाहिँ एफयु मिसन भन्छ। त्यो एफयु मिसन चाहिँ लगभग लगभग एउटा डफा डफा नै जान्छ।
हजुर। हजुर।
तर जुन एउटा पुलिस अब्जर्भर भन्छ त्यो चाहिँ उता विदेशबाट नै मान्छेहरू आएर तिनीहरूले इक्जाम लिएपछि अनि त्यो इक्जाम पास गरेर, स्याट इक्जाम भन्छ, त्यो इक्जाम पास गरेर चाहिँ त्यो ठाउँमा जाने हो। त्यसको लागि धेरै मिहिनेत गर्नुपर्छ र पास भएर पनि गइहाल्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। त्यसर्थ त्यसको त्यो अचिभमेन्ट गर्नको लागि मलाई एउटा आफूलाई एकदम प्राउड फिल चाहिँ हुन्छ।
हजुर। अब जस्तो भन्ने गरिन्छ सशस्त्र प्रहरी भइसकेपछि शान्ति सेना जानु भनेको जीवनको आर्थिक रूपले टर्निङ पोइन्ट नै हो भन्ने चाहिँ किन सत्य हो त यो?
के हदसम्म एउटा हामी जस्तो एउटा सामान्य वर्गको मान्छेलाई राम्रो कुरा हो त्यो।
हजुर
जो कोहीलाई पनि, जो कोही व्यक्तिलाई पनि त्यो अवस्था चाहिँ यदि एचिभ गर्यो भने त्यो चाहिँ टर्निङ पोइन्ट हुन्छ, किनभने बेस राम्रो हुन सक्ने अवस्था हुन्छ।
हजुर।
त्यसर्थ आत्तिहाल्नु पनि जरुरी छैन।
अब मेरो अलिक चासोको विषय भनेको विशेष गरी नेपाल प्रहरी, नेपाल आर्मी र सशस्त्र प्रहरीका व्यक्तित्वहरू चाहिँ सकेसम्म घर पाएक नपरे हुन्थ्यो, किनभने अब कानुनका कुराहरू हुन्छन् होइन, त्यहाँ यहाँको नीति नियम कडा हुन्छ। तर दाई चाहिँ लगभग जाङ्गीटोला भिकमपुरसम्म आइपुग्नु भएको छ आफ्नै जोडबलले भन्ने कुरा सुन्यो। किन दाईलाई यो मोह यो ठाउँप्रतिको?
होइन, त्यो कस्तो भयो भने त यो ठ्याक्कै मेरो चाहनाभन्दा पनि माथिको कमान्डको कुरा हुन्छ। उहाँहरूले जहाँ खटाउनु भयो म त्यहीँ जाने हो। मैले चाहेर हुने भए त म कहाँ कहाँ पुग्थेँ, कसरी जान्थेँ होला, त्यो सम्भव हुँदैन।
हजुर
सोचाइ मान्छेले के छ भने गाउँघरको नजिकै भएपछि सायद आफ्नो बलले आउनुभयो कि भन्ने हुन्छ, तर त्यो होइन, त्यसरी आएको होइन। एकदमै माथिको कमान्डबाट जुन किसिमको एउटा चाहिँ हाम्रो सल्लाह हुन्छ त्यो सल्लाह अनुसार नै आएको हो। भोलि म अर्को ठाउँमा पनि जान सक्छु होइन। अब त्यो कोइन्सिडेन्स भनौँ या के भनौँ, संयोग भनौँ त्यसलाई, ठ्याक्कै यसरी आइपुगेँ।
हजुर
त्यसमा ठुलो त्यस अर्को अर्थ लिन खासै मलाई लागेन, उपयुक्त लागेन।
हजुर। अब झापाको खुदुनाबारी सिक्नु दाइ योभन्दा पहिले है, त्यहाँको वातावरण र यहाँको वातावरण के फरक पाउनु?
एकदमै
त्यहाँ सजिलो हुन्छ, सजिलो र गाह्रो त यहाँ सधैँभरि अब ड्युटीमै बस्नुहुन्छ, तर वातावरण चाहिँ कतिको फरक छ दाइ, अनुभूति कस्तो गर्नुभएको छ?
एकदमै एकदमै। अब त्यो त्यहाँ पहाडी बस्ती मतलब एउटा कम्युनिटी भएको ठाउँमा आफूले गर्ने कुराहरूलाई त्यो सम्हाल्न सकिन्थ्यो भने अब यहाँ अलिकति हामी मधेस बेल्टमा छौँ, धेरै कुरा नबुझ्न सक्ने अवस्था हुन्छ, अलिकति यहाँ च्यालेन्ज हुन्छ।
हजुर। अब दाइले के योजना बनाउनु भएको छ, विशेष गरी यहाँहरू बोर्डर क्षेत्रमा हुनुहुन्छ, त्यहाँ चाहिँ विशेष गरी हुने जुन किसिमको अवैध क्रियाकलाप रोक्नको लागि दाइले के के योजना बनाउनु भएको छ?
यस्तो छ माधव भाइ, यो ओपन बोर्डर हो।
हजुर
ओपन बोर्डर तपाईँ जतिसुकै चाहिँ कडा हुनुहोस्, तपाईँले त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्दैन, मतलब त्यसलाई चाहिँ निर्मूल पार्न सक्दैन। अब त्यसलाई केही हदसम्म कम गर्ने हो, जस्तो ठुल्ठुला चोरी तस्करी हुने होइन, लागु पदार्थ ओसार पसार हुने, ह्युमन ट्राफिकिङ भयो होइन, मानव ओसार पसार हुने, स्मग्लिङ स्मल आर्म्सहरू भयो, सानो हतियारहरूको ओसार पसार, त्यस्ता कुराहरू जुनले राष्ट्र देशलाई नै एकदम नराम्रो गतितर्फ लान्छ, त्यस्तो कुराहरूलाई चाहिँ हामीले एकदमै कन्ट्रोल गर्ने कोसिस गरिरहेका छौँ।
हजुर
त्यसको लागि हामीले धेरै ठाउँमा ड्युटीहरू डिप्लोय गरेका छौँ र कहिलेकाहीँ सरप्राइज चेक पोइन्टहरू राखेर त्यस्तो काम गर्ने व्यक्तिहरूलाई निरुत्साहित गर्ने काम गरिरहेको छौँ। अब मैले ठ्याक्कै यसो गर्न सक्छु भनेर भन्नुभन्दा पनि त्यसलाई कन्ट्रोल गर्ने एउटा चाहिँ मेकानिजम बनाउने हो।
हजुर हजुर।
केही हदसम्म त्यो कम होला भन्ने मैले आशा गरेको छु।
अब दाईसँग भेट भएको बेला जिज्ञासा राख्न मन लाग्यो, जुन अहिले यो साना साना चेक पोइन्टहरू पनि देखिया छन् होइन, यो कस्तो छ दाइ, यो नीति निर्देशन नै यहाँलाई यस्तै हो कि?
एकदमै। यो विषयमा कस्तो छ भने यो अप्पर लेभलबाट, माथि लेभलबाट नै आएको आदेश हो। यो कस्तो हो भने हामी ओपन बोर्डरमा बस्दाखेरि दुई पक्ष बिचमा कहिलेकाहीँ के कुराहरू तनाव हुन्छ, अब त्यो कुराहरूलाई मिलाउन गाह्रो हुन्छ।
हजुर
कहिले इन्डियन पक्ष, भारतीय पक्षबाट हाम्रो नेपाली पक्षहरूलाई अलि त्यसमा चाहिँ दबाब दिने होइन, हेपा प्रवृत्ति गर्ने कुराहरू धेरै गुनासोहरू आएर यो टप लेभलबाटै अब त्यसो हो भने बोर्डर सेक्युरिटी जुन लाइन छ त्यो लाइनमा चाहिँ अब हाम्रो उपस्थिति देखाउनु पऱ्यो, किनभने हाम्रो म्यान्डेटमा छ कि सीमा सुरक्षा भन्ने हाम्रो म्यान्डेटै हो।
हजुर
त्यो म्यान्डेट अन्तर्गतको चाहिँ अब त्यस्तो अवस्था हो भने बोर्डरमा हाम्रो चेक पोइन्टहरू राख्नु पऱ्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो मान्छेहरूलाई, हाम्रो जुन यहाँको बासिन्दाहरूलाई चाहिँ एउटा यति आत्मभरोसा होस् कि हाम्रो पुलिसहरू पनि त्यहाँ ड्युटी गर्छन्, सुरक्षा दिन्छन् भन्ने एउटा त्यो लागोस् भन्ने हिसाब पनि हो। किनभने मान्छे कन्फिडेन्ट हुन्छ नि त, पुलिस छ भनेपछि मान्छे गलत काम गर्ने मान्छेको मनोवृत्तिमा कम हुनसक्छ, ह्रास हुनसक्छ।
हजुर
त्यसरी यसलाई नेगेटिभ रूपमा लिनुभन्दा पनि हामीले त्यहाँ बसेर चाहिँ एउटा सुरक्षाको अनुभूति प्राप्त गरेको छ भन्ने पोजिटिभ वे सोच्नुपर्छ। र यो सबै ठाउँमा त्यस्तो भएको छ। यो खालि विजयबस्ती होइन, एउटा सुवर्णपुर मात्रैमा होइन, यो नेपालभरिको जुन जुन बोर्डर नाकाहरू छ त्यहाँ अहिले सबै ठाउँमा यो कन्सेप्ट गएको छ।
हजुर। अब दाइसँग कुरा गर्दै गर्दाखेरि प्रहरी हुँदै गर्दाखेरि प्रहरीभित्रका बिर्सन नसकिने घटनाहरू पनि छन् दाइ केही यहाँलाई?
ओहो, यो त अचम्मै दर्दनाक छ। मैले त अस्ति अघि भर्खरै भाइले यो कुरा जुन उठायो कि पुलिस फोर्समा खाने मान्छे त होइन, अब सामान्य रूपमा अर्कै हुनुपर्ने।
हजुर
मैले यो ट्रेनिङ गर्ने पिरियडमा यति धेरै दुःख पाएको छु कि म सम्झिन पनि त्यो कल्पना गर्न पनि गाह्रो छ। मैले यो ट्रेनिङ सुरुमा बेसिक ट्रेनिङ गर्दाखेरि पनि अब म यो जागिर खान साह्रै गाह्रो भयो, यो म चाहिँ अब छोडिदिनुपर्छ, किनभने त्यो रनिङ गर्न पनि असाध्यै गाह्रो, अनि जो ट्याक्टिसहरू हुन्छ फौजीले गर्ने त्यो फिजिकल्ली, त्यो मेरो शरीर बनावट अनुसारको नै होइन यो जागिर। तसर्थ मलाई यति गाह्रो भएको थियो, बिचमा छोड्नुपर्छ भन्ने पनि सोच गरेँ। तर फेरि एउटा गरिबको छोराले पाएको अचिभमेन्टलाई फेरि खेर फाल्दाखेरि मान्छेको अथवा गाउँ समाजमा ऊ एउटा जागिर पनि खानलाई गाह्रो भएछ भन्ने कन्सेप्ट आउँछ भन्ने लागेर त्यसलाई फेरि कन्टिन्युटी दिएको।
अब 60 सालमा जागिर खानु भएको यहाँले, 60 सालमा लगभग द्वन्द्व अलिक उत्कर्षमै थियो, 62मा शान्ति प्रक्रियामा आएको 60 सालमा त्यो बेला घरबाट प्रेसर परेन, छोडिदियो अब यस्तो चाहिँ जोखिमपूर्ण काम किन गर्ने भनेर त्यस्तो केही आइलाग्यो नि दाइ?
एकदम एकदम एकदम। त्यस्तो त खासै भएन, किनभने अब गरिबीले मान्छेलाई बाध्य तुल्याउँछ भन्छ नि, त्यो गरिबीबाट आएको मान्छेलाई अब म मात्रै होइन, हजारौँ त्यस्ता सुरक्षाकर्मीहरू छन् जो चाहिँ त्यो बेलामा आफ्नो जीवनयापन गर्नको लागि नै हो, त्यो त्यसरी बुझ्नुपर्छ।
हजुर
र कसैलाई त्यो नहुन पनि सक्ला, कसैले देशको सेवा गर्न पनि त्यो हिसाबले सोच्ला। मलाई त्यो दुईटै कुराहरूले, एउटा देश सेवा र एउटा आफ्नो गरिबीले पनि त्यो किसिममा खासै आत्तिने अवस्था देखाएन।
हुन्छ, दाइसँग धेरै कुराहरू सोध्न, अझै रमाइला कुराहरू सोध्न बाँकी रह्यो। निर्धारित समयभन्दा पनि लगभग हामी अलि अगाडि बढिसकेका छौँ। आज महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई यो स्टेजमा बोलाएर मेरो के कुराहरू, अन्तरङ्ग कुराहरू गर्नलाई जुन मलाई एउटा मौका दिनुभयो त्यसको लागि, र म विशेष गरी मेरो भाइ बहिनीहरूलाई फेरि पनि भन्न चाहन्छु, हरेक कुरा हरेक दुःखहरूलाई चाहिँ आत्मसात गर्दै सफलताको लागि अगाडि बढ्नुपर्छ, यसमा आत्तिनु हुँदैन भन्दै म माधव भाइलाई र टेक्निसियन भाइहरू सनम र अर्को भाइलाई पनि एकदम मुरी मुरी धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट बिदा हुन्छु।
उत्तम
धन्यवाद।
हुन्छ आदरणीय श्रोता, तपाईँ यतिन्जेल सुनिरहनु भएको थियो बसिबियालो कार्यक्रम र आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो सशस्त्र प्रहरीका निरीक्षक, प्रहरी निरीक्षक आदरणीय श्री सोम श्रेष्ठ दाई हुनुहुन्थ्यो। उहाँसँग हामीले जीवनका अन्तरङ्ग कुराकानी र उहाँको पेसासँग रहेर केही थोरै कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म घरदेशदेखि लिएर परदेशसम्म सुनिदिनुभयो तपाईँ सबै सबै श्रोताहरूलाई हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमबाट प्राविधिक साथी द्वय उत्तम र सनमसँगै म माधव पनि छुट्टिन्छु। अर्को साता नयाँ अतिथिको साथमा आउँछु। बिदा मागे, नमस्ते।
सनम, त्यो मेरो ऊ मेसेन्जरमा हाल ल, नभए उसमा गर्नु। कस्तो भयो म त हजुर भनिदिएँ नभए है।
होइन दाइ, यस्तो रमाइलो भयो नि दाइलाई कम्फर्टेबल।